नमस्कार साथीहरू, नेपाल भारत बीचको सीमा विवादको बारेमा त तपाईहरू सबैलाई थाहा नै होला। भारतले अतिक्रमण गरेको ठाउँ कालापानी, लिपुलेख र लिम्पियाधुरामा भारतले बाटो बनाएको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले उक्त बाटोको उद्घाटन गरेका हुन्। त्यही राजनाथ सिंहले आफू वार्ता गर्न तयार रहेको बताएका छन्। त्यसैले आजको यस भिडियोमा सोही कुराको चर्चा गरौँ। साथीहरू, राजनाथ सिंहले मे 8 मा लिपुलेखको बाटो उद्घाटन गरेका थिए। सोही कुराबाट कालापानी विवाद फेरि एकपल्ट चर्किएको थियो। भारतले सन् 1962 को भारत चीन युद्धमा कालापानीमा आफ्नो आर्मी पोस्ट बनाएको रहेछ। त्यतिबेला नेपाल भारत सम्बन्ध निकै राम्रो भएकोले यस कुरामा त्यति ध्यान दिइएन। बहुदलीय प्रजातन्त्रपछि सन् 1998 मा नेपालका अभियन्ता र केही विज्ञहरूले भारतले कालापानी अतिक्रमण गरेको थाहा पाएर विरोध गरे। त्यस लगत्तै नेपाल सरकारले नि विरोध जनायो, तर त्यति बेलासम्म भारतले बाटो बनाउने तयारी गरिसकेको थियो। सन् 2015 मा भारत र चीनले लिपुलेख भन्ज्याङलाई सिमाना मानेर त्यहाँबाट बाटो बनाउने निदो गरे। भारतले सन् 2019 मा कालापानी उसको भूभाग देखाउँदै नक्सा प्रकाशित गर्यो, जसको खुब विरोध भयो, तर केही दिनमै यो कुरा सेलायो। तर अहिले फेरि भारतले त्यहाँ बनाउँदै गरेको बाटोको उद्घाटन गरेको छ। यही कुरालाई लिएर नेपाली जनता धेरै नै आक्रोशित बने र लकडाउनमै आन्दोलन भयो। आन्दोलनपछि सरकार पनि जाग्यो र सरकारले पनि भारतको कडा आलोचना गर्दै डिप्लोमेटिक नोट पठायो। नेपाल सरकारले कालापानी नजिक छाङ्ग्रुमा सशस्त्रको पोस्ट पनि बनायो र नेपाली सेनाले त्यहाँ बाटो पनि बनाउन थाल्यो। सरकारले नीति तथा कार्यक्रममा पनि कालापानी, लिपुलेख र लिम्पियाधुराको भूभागसहित नक्सा सार्वजनिक गर्ने र उक्त भूमिलाई फिर्ता ल्याउने कुरा समावेश गर्यो।
लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ।
त्यसको केही दिनमै प्रधानमन्त्री ओलीले संसदमा कडा भाषण दिए।
अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखाउवा गरिएको होइन, यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो भूभाग हो र हामी फिर्ता लिन्छौँ। नक्सा प्रकाशित पारित भएको छ हिजो, प्रकाशित आजभोलिसम्ममा होला।
संसदमा ओलीको कडा भाषणपछि भोलिपल्ट नै भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले नेपालको आधिकारिक नक्सा सार्वजनिक गरिन्। नेपालको नक्सा सार्वजनिक गरेर ओली सरकारले इतिहास नै बनाएको थियो, किनभने अहिलेसम्म कुनै पनि सरकारले नक्सा सार्वजनिक गर्न सकेका थिएनन्। नेपालतर्फबाट धेरै काम भए पनि भारतले सुनेको नसुने झैँ गर्दै आएको थियो। भारतले वार्तामा बस्ने भने पनि भारत वार्तामा बस्न चाहँदैन, किनभने भारत सरकारलाई राम्रोसँग थाहा छ नेपालको भूमि लिम्पियाधुरासम्म हो भनेर। नेपालसँग यो कुराको धेरै नै प्रमाणहरू पनि रहेका छन्। तर भारतका रक्षा मन्त्रीले आजतकमा दिएको अन्तर्वार्तामा भारत वार्तामा बस्न तयार रहेको बताएका छन्। उनले भारत र नेपालको पारिवारिक सम्बन्ध भएको र दुवै दाजुभाइ भएका बताएका थिए। अब प्रस्तुत छ उनको अन्तर्वार्ता।
डटे रहेंगे, लेकिन ये भी मैं बतलाना चाहता हूं कि हम लोग किसी भी देश को आंख दिखाना नहीं चाहते, हम किसी के अंदर भय नहीं पैदा करना चाहते, हम सबको साथ लेकर चलना चाहते हैं। हमारी कोशिश यही है।
नेपाल से भी डिफरेंसेस ऐसे ही रिजॉल्व हो जाएंगे।
हाँ, नेपाल के भी जो भी लिपुलेख को लेकर जो थोड़ी प्रॉब्लम खड़ी हुई है, मैं समझता हूं कि बातचीत के द्वारा ही हम लोग उसको रिजॉल्व कर लेंगे।
क्योंकि उनसे तो रिश्ता माना जाता है।
नहीं, वो तो बिल्कुल मैंने हम रिश्तेदार क्या बिल्कुल पारिवारिक मानते रहे नेपाल, भारत नेपाल तो पारिवारिक हैं, भाई की तरह हैं।
प्रधानमंत्री ने भी कहा था कि वो हमारे रिश्तेदार हैं, हमारे संबंधी हैं। हाँ, तो वो नियंत्रण में है नेपाल से।
कहाँ नियंत्रण में पूरी तरह से, कहीं पर कोई बातचीत, कहीं कोई प्रॉब्लम है तो हम मिल बैठकर बातचीत करके उसका समाधान निकालेंगे।
साथीहरू, मलाई चाहिँ भारतले नेपाललाई भाइ भन्न मिल्दैन कि जस्तो लाग्छ। भारत सन् 1947मा बनेको थियो, जबकि नेपाल त्यसको 178 वर्ष अघि सन् 1769मै बनेको थियो। यसरी दाजुभाइको नाता लाउने हो भने त नेपाल भारतको भाइ होइन हजुरबा पो रहेछ। तर भारत पछि ठुलो भएर नेपाललाई हेप्न थालेको रहेछ। त्यसैले ज्यान ठुलो छ भन्दैमा इतिहास नहेरी भाइ भन्न नमिल्ला कि? तपाईहरूलाई के लाग्छ कमेन्टमा भन्नुहोला।
यह मार्ग स्ट्रेटेजिक, धार्मिक व ट्रेड की दृष्टि से अत्यंत महत्वपूर्ण है। अब यह यात्रा एक हफ्ते के अंतराल में ही मोटर मार्ग द्वारा पूरी की जा सकेगी। अब इस यात्रा में मेजर ट्रैवल यानी 80% से ऊपर अप्रॉक्सीमेटली 84% यात्रा भारत में और 20% से भी नीचे चीन में ही तय हुआ करेगी।